एक महिनाको सरकारका एक्सनहरू हेऱ्यो भने एक ढङ्गले चाहिँ तल्लो तहसम्म प्रभाव पारेको जस्तो पनि देखिन्छ। तथापि यहाँहरू जस्ता बौद्धिक व्यक्तित्वहरूले सरकारको जुन काम गराइको स्पिरिट र स्पिडलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब एउटा प्रचण्ड बहुमतका साथ आएको सरकारले स्वाभाविक रूपमा आफ्ना बाचाहरूलाई कसरी लागू गर्छ, अर्थात् आफ्ना नीतिहरूलाई कसरी लागू गर्न सक्छ भन्ने कुरो सोच्नु स्वाभाविकै हो र उसले आफ्नो नीति अन्तर्गत गरेका लागू गरेका जुन कार्यक्रमहरू हुन्छन् हैन, ती कार्यक्रमहरूमा सबैको सहमति हुन्छ भन्ने केही पनि छैन।
हजुर हजुर
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरेका, जनताको अगाडि गरेका कमिटमेन्टहरू उसले क्रमशः लागू गर्दैछ र त्यो लागू गर्ने क्रममा कतिपयलाई चित्त बुझ्न सक्छ, कतिपयलाई चित्त बुझ्दैन, कुनै कुरो चित्त बुझ्छ, कुनै कुरो चित्त बुझ्दैन। त्यसैले प्रश्न के हो भने त्यो सर्वस्वीकार्य छ, त्यसले सबैको मन जित्छ अथवा सबैले त्यसलाई ओनरसिप लिन्छन् भन्ने चाहिँ छैन।
हजुर
जहाँसम्म तपाईँले इन्डिपेन्डेन्ट विश्लेषण गर्दा के छ भन्ने कुरो जुन प्रश्न छ,
हजुर
स्वाभाविक रूपमा सरकार त्यति धेरै सकारात्मक दिशामा अहिलेसम्म गइसकेको छैन
हजुर
र सकारात्मक दिशामा जानुपर्छ भन्ने नै छ अहिलेसम्म। तर मूल रूपमा आधारभूत रूपमा सरकार अझ सही दिशामा आएको छैन। यो सरकार सही दिशामा आउनुपर्छ भन्ने नै हो अहिलेको विश्लेषण।
हजुर। हामीले सर सरकारलाई अझ भनौँ 35 वर्षीय तन्नेरी प्रधानमन्त्री जो बालेन्द्र शाह हुनुहुन्छ, बालेन्द्र शाहको यो काम गर्ने जुन शैलीहरू छ, हामी बढी विवेकमा देख्छौँ या आवेगमा बढी के देख्छौँ हामी खास?
अलिकति इम्याच्योर डिसिजन्सहरू भएका छन्, अलिकति इमोसनमा डिसिजन भएका छन्, केही डिसिजनहरू इमोसनल छन्, केही क्रियाकलापहरूमा मेच्युरिटी देखिएको छैन, केही कुनै कुनै कामहरू अलिकति रिभेन्ज ओरिएन्टेड अथवा बदलाको भावनाबाट मुक्त नभएका घटनाहरू पनि छन् र केही सुशासनको लागि आवश्यक कदमहरू जुन चाहिने हो ती कुराहरू पनि आएका छन्।
हजुर हजुर
त्यसैले अहिले सरकार मिश्रित रूपमा एउटा सरकारले यो एक महिनामा निश्चित दिशा लिन नसकेको, तर त्यो चुनावभन्दा अगाडिको केही ह्याङओभरहरू बाँकी रहेको, केही चुनावको धङधङती बाँकी रहेको, अनि भिडले के भन्छ भन्ने कुरो बढी सुन्नुपर्ने स्थिति ले सरकारलाई सही दिशामा जान दिएको छैन।
हजुर
तर मलाई के विश्वास छ भने यो एक महिना भनेको सरकारको लागि यो मूल्याङ्कन गर्ने, यसको बारेमा होइन विभिन्न टिक्का टिप्पणी गरिहाल्ने समय त होइन, तर सरकार सही दिशामा जानुपर्छ भन्नेतिर चाहिँ हाम्रो जोड अहिले रहनुपर्छ।
होइन, हजुर हो,
त्यसैले अहिले आलोचना होइन उसले गरेका हो, मैले अघि नै केही कुराहरू भने अलिअलि कतै कतै इम्याचुरिटी देखिन्छ, कतै कतै रिभेन्ज देखिन्छ, कतै कतै इमोसन देखिन्छ, कतै हार्टको माइन्डसेट होइन भिडको माइन्डसेट पनि देखिन्छ, कतै कतै साँच्चीकै तपाईँको रिफर्म गर्नेतिर पनि सरकार लागेको जस्तो पनि देखिन्छ।
हजुर हजुर हजुर
त्यसैले अहिले मिसमाच छ। हेर्नुहोस्, यो क्रिस्टलाइज हुनलाई होइन, यो प्योर हुनलाई अलिकति केही समय लाग्छ।
हजुर
अहिले मूल्याङ्कन गरिहाल्ने हतार गर्नु चाहिँ हुँदैन।
हजुर। डाक्टर साहब, जस्तै विगतमा जस्तै हामीले धेरै देख्यौँ, 2064 सालको संविधान सभा निर्वाचन पछाडि मुलुकमा एउटा नयाँ राजनीतिक कोर्स सुरु भएर जनयुद्धको माध्यमबाट शान्ति प्रक्रिया हुँदै सत्तामा प्रवेश गरेको माओवादीले त्यति बेला जसरी सत्ता सञ्चालन गर्दाखेरि उसका कार्य सम्पादनका शैली अनि उसका के अरे प्रवृत्तिहरू, उसका क्रियाकलापहरू, उसका गतिविधिहरू एकातिर राखेर र 82को यो आम निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारको युवा प्रधानमन्त्रीले गरेको काम कारबाहीको समग्र वस्तुस्थितिलाई यी दुवैलाई तुलना गर्दाखेरिमा हामी कति भिन्नता पाउँछौँ? यो समयको परिवर्तनसँगै भन्दा पनि प्रवृत्तिगत कुराले मात्रै कति फरक छ डाक्टर साहब?
तपाईँले बडो गम्भीर प्रश्न उठाउनुभयो, यो महत्त्वपूर्ण प्रश्न हो।
हजुर
तत्कालीन माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी, दुवै पार्टी हिंसात्मक आन्दोलनबाट स्थापित भएका पार्टी हुन्।
हजुर हजुर।
होइन, एउटाले लामो जनयुद्ध गर्यो, अर्कोले 24 घन्टे आगजनी होइन हत्या र हिंसामा संलग्न भयो, 24 घन्टामा सत्ता पलट भयो।
हजुर हो। हजुर
त्यसैले एउटा यी दुवै राजनीतिक दलहरू, चाहे माओवादी होस् चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, दुइटै हिंसाको बलमा स्थापित भएका राजनीतिक दलहरू हुन्।
हजुर।
पहिलो कुरो। दोस्रो कुरो, नेकपा माओवादीले व्यवस्था परिवर्तन गरेर सत्तामा आएको थियो,
हजुर।
तर अहिले हिंसात्मक गतिविधिबाट आएको सरकारले व्यवस्था परिवर्तन होइन, यही व्यवस्थालाई कसम खाएर अहिले सरकार निर्माण गरेको छ।
हजुर।
एउटा फरक त्यो छ।
हजुर।
अर्को फरक के छ भने तत्कालीन माओवादीलाई देशमा का सुरक्षा अङ्गहरू, अदालत, ब्युरोक्रेसी लगायतको सिभिल सोसाइटीले एक्सेप्ट गरेको स्थिति थिएन।
हजुर।
तर यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई ब्युरोक्रेसी, तपाईँको सिभिल सोसाइटी, सेना र सेक्युरिटीका अन्य अङ्गहरू र विदेशी शक्ति, यो सम्पूर्ण शक्तिले अहिले र जनताको पपुलर म्यान्डेट, यो सबैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेका छ।
हजुर। हजुर।
त्यसैले केही डिफ्रेन्सेसहरू पनि छन् र केही सिमिलरिटीहरू पनि छन्, तर सिमिलरिटी चाहिँ महत्त्वपूर्ण हो।
हजुर।
त्यो महत्त्वपूर्ण कुरो के हो भने दुवै पार्टी हिंसाको जगमा नै स्थापित भएका छन् र यो दुईटा पार्टी मात्रै होइन, नेपालका चाहे त्यो तराईवादी पार्टीहरू हुन्, मधेसमाबाट स्थापित भएका होइन विभिन्न राजनीतिक दलहरू, पछिल्लो कडी सिके राउत र के अर्को चौधरीजी यो पश्चिमतिरको देखि होइन, रेशम चौधरी भन्नुहोस् वा सिके लाल के सिके राउत भन्नुहोस् वा तपाईँको यो ठाकुर, एक्ज्याक्टली हिंसाको बलमा स्थापित भएका राजनीतिक शक्तिहरू हुन्।
हजुर। रेशम चौधरी, रेशमलाल चौधरी, हजुर। सिके राउत, उपेन्द्र यादवहरू पनि। हजुर
र मैले एउटा कुरो के बुझेको छु भने र जनतालाई बुझाउन चाहन्छु भने, हिंसाको बलमा स्थापित भएका राजनीतिक शक्तिले चाहिँ राजनीतिक परिवर्तन गर्छन्, सामाजिक आर्थिक रूपान्तरण चाहिँ गर्न सक्दैनन् है।
हजुर।
यो कुरो चाहिँ सुरुमै नभए मान्छेहरूलाई फ्रस्ट्रेसन हुन्छ।
हजुर
त्यसैले मैले के भन्ने गरेको छु भने जुन राजनीतिक शक्ति हिंसाको आधारमा निर्माण हुन्छ, हिंसाको बलमा सत्ता क्याप्चर गर्छ, कुरा बुझ्नु भएन, यद्यपि त्यो निर्वाचन मार्फत नै हुने हो।
हजुर।
हिजो माओवादी पनि निर्वाचन मार्फत नै सत्ता कब्जा गरेको थियो, तर माओवादीको पतन अवश्यम्भावी थियो।
हजुर।
हिजो तराईवादी दलहरू हिंसाबाटै स्थापित भएका हुन्
हजुर हो।
होइन, देशलाई बन्दकी राखेरै स्थापित भएका हुन् तराईका राजनीतिक दलहरू। तर आज हेर्नुहोस् तिनको बिजोक हो कि होइन?
आज त गुगलमै खोज्नु पर्ने भइसक्यो।
हो। त्यसैले एक्ज्याक्टली, त्यसैले जुन राजनीतिक शक्ति हिंसाको बलमा स्थापित हुन्छ, यद्यपि नेपालमा निर्वाचनबाटै स्थापित भएका छन्, पहिला हिंसा गर्ने, त्यसपछि आतङ्क सिर्जना गर्ने र त्यो आतङ्कको आधारमा तपाईँ निर्वाचनमा गएर जनतालाई आतङ्कित पारेर भोट हाल्न लगाउने हाम्रो परम्परा यही रह्यो नेपालमा।
हजुर हजुर।
र पछिल्लो समय जुन जेनजी मोमेन्टको नाउँमा जुन हिंसा फैलाइयो 24 घन्टा र काठमाडौँलाई ध्वस्त पार्ने काम गरियो, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गर्ने काम गरियो, केवल सरकार परिवर्तन गर्नको लागि होइन, बाको सरकारबाट आमाको सरकार, आमाको सरकारबाट छोराको सरकार, जुन तीन पुस्ते सरकार अहिले परिवर्तन गरियो, यो कुनै व्यवस्था परिवर्तनको कुरो थिएन, यो हिंसाको आधारमा बनेको सरकार हो।
हजुर हजुर। हजुर
र म के भन्छु भने यदि यो सरकारले राम्रो काम गर्न चाहेमा, योसँग प्रचण्ड बहुमत छ, तर यसले राम्रो काम गर्नलाई असाध्यै पापड बेल्नुपर्छ, ठुलो तपस्या, ठुलो त्याग नगरिकन यो सरकारले देशको आर्थिक रूपान्तरण, आर्थिक सामाजिक रूपान्तरण गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। जस्तै अहिले हुन त अब हाम्रो अभ्यासमा हेऱ्यो भने सरकारको चाहिँ 100 दिनपछि मात्रै मूल्याङ्कन गर्ने, सरकारको त्यस विषयमा टिप्पणी गर्ने जुन हाम्रो प्रचलन भए पनि अहिलेको युवा प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारको काम गराएको रफ्तारकै कारणले पनि हामी एक महिना पुगेपछि के हो त भनेर यसका बारेमा हामी टिप्पणी गर्ने, यसका बारेमा समीक्षा गरिराखेका छौँ डाक्टर साहब। यद्यपि जनता अझै पनि जो अवस्थामा छन्, देशको अवस्था तपाईँ हामीले देखिरहेकै छौँ, आज पनि बेरोजगारी उस्तै छ, गरिबी उस्तै छ, कुशासनका कुरा धेरै छन्, तर 36 वर्षदेखिको यो असफल शासन भनौँ, कुशासनकै कारण नै यो स्थिति बन्यो र यो कुशासनका यी डरलाग्दा यो साङ्लाहरू अर्थात् डरलाग्दा यो जे संयन्त्रहरू छ नि, यो फाल्न त पक्कै पनि सजिलो छैन होला नि सर। आजको भोलि नै एकदमै त्यो जादुको छडीको शैलीमा त परिवर्तन आउने होइन होला फेरि।
तपाईँको राजनीतिमा के हुन्छ भने दिशा महत्त्वपूर्ण हो, स्पिड होइन।
हजुर हजुर
तपाईँ गलत दिशामा गाडी स्पिडले दौडाउनु हो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ हुँदैन?
हजुर हो।
त्यसैले राजनीतिमा चाहिँ दिशा इम्पोर्टेन्ट हो, स्पिड होइन।
भने गन्तव्य चाहिँ एकदम हुनु पर्यो,
जुन स्पिडमा दिशा सही हुनुपर्छ, ऊ हिँडेको दिशा सही हुनुपर्छ।
दिशा। हजुर हो।
त्यो सही दिशा छ भने बिस्तारै हिँडे नि फरक पर्दैन। जस्तै सरकार बनेको 24 घन्टाभित्र केपीजीलाई एरेस्ट गर्यो गभर्मेन्टले, लेखकजीलाई एरेस्ट गर्यो होइन, अदालतले प्रमाण पुगेन भनेर छोडिदियो।
हजुर
हत्तपत्त अर्को एउटा व्यापारीलाई सरकारले एरेस्ट गर्यो। यो सरकार बन्ने बित्तिकै क्यापिटल मार्केटले यो सरकारलाई रेड सिग्नल देखाइदियो।
हजुर
क्यापिटल मार्केट, सेयर मार्केट होइन मा होप जाग्न सकेन, विश्वास जाग्न सकेन र थुप्रै मान्छेले आफ्नो सम्पत्ति गुमाउन पुगे यो सरकार बन्ने बित्तिकै होइन।
हजुर
एकातिर किन त्यस्तो भयो त भन्दाखेरि व्यापारिक क्षेत्र आतङ्कित भयो, पोलिटिकल सेक्टर आतङ्कित भयो होइन।
हजुर
तपाईँले ट्युसन सेन्टरहरू बन्द गर्न भनेर अर्को निर्णय गरिदिनु भयो, त्यसले शैक्षिक क्षेत्र जगत आतङ्कित हुन पुग्यो हो।
हजुर
तपाईँले हत्तपत्त विद्यार्थी सङ्गठनहरू खोल्न पाउँदैन भनेर भन्नुभयो, त्यसले एउटा एजिटेसन सडकको घरमा बसिरहेका विश्वविद्यालयमा पढ्न जानुपर्ने विद्यार्थीहरू एउटा न्यु पाएर तिनीहरू सडकमा आउने स्थिति बन्यो।
हजुर
हत्तपत्त तपाईँले सुकुम्बासी जो हिजो मेयर साहब हुँदाखेरि, वर्तमान प्रधानमन्त्री मेयर साहब हुँदाखेरि जुन टहराहरू उहाँ भत्काउन चाहनुहुन्थ्यो, उहाँलाई त्यो इख भित्र मनमा बिजिरहेको थियो होइन। केपीहरूले अर्थात् शेरबहादुरहरूले वा प्रचण्डहरूले मलाई काम गर्न दिएनन्, पख तँलाई भन्ने किसिमले उहाँले हत्तपत्त गृह मन्त्रालय आफैले लिएर अर्कोतिर घर भत्काउन जानुभयो। राज्य नै लागिसकेपछि त्यो कसैको बाबाको दुवाई कसैको केही हुन सक्दैन, उहाँले खाली गर्नुभएको छ।
हजुर
तर उहाँकोलाई खाली गर्नु ठुलो कुरो होइन, चुनौती के हो भने त्यो भोलि उहाँले राम्रोसँग व्यवस्थापन गर्न सक्नु भएन भने त्यो फेरि अर्को हिंसात्मक आन्दोलनको लागि अर्को एउटा एटम बम बनेर त्यो चुप लाएर बस्छ र साइलेन्ट एटम बमको रूपमा त्यो रहिरहन्छ। ती अर्को एउटा सडकको लागि सडक तताउने अर्को एउटा माध्यम सरकारले नै आफैले निर्माण गर्यो होइन।
हजुर
यसले के देखायो भने सरकार हतारमा होइन, अलिकति इमोसनमा, अलिकति रिभेन्जमा र अलिकति इमेच्योर तरिकाले सरकार अगाडि बढेको छ। त्यो स्पिडले के देखायो त? स्पिड त छ गभर्मेन्टको, भटाभट मान्छे समाउने, भटाभट निर्णय गर्ने, स्कुलको हेडमास्टरले गर्ने निर्णय 15 गतेदेखि चलाउने कि स्कुल 20 गतेदेखि चलाउने कि 25 गतेसम्म चलाउने कि भनेर त्यो स्कुलले क्यालेन्डर बनाइहाल्छ नि।
हजुर
नगरपालिकाहरू छन्, संविधानले नगरपालिकालाई अधिकार दिएको छ। ल नगरपालिकालाई अधिकार दिन उहाँलाई मन परेन, ठिकै छ, त्यो त संविधान संशोधन गर्नु पर्यो नि त।
हजुर
त्यतातिर नगइकन भट्टाभट्टी 20 गतेदेखि स्कुल खोल, 15 गतेदेखि स्कुल खोल, यति फी लिय उति फी लिय, त्यो भन्नुपर्छ र मन्त्रीले त्यो भन्नुपर्छ र निर्णय गर्नुपर्छ र स्थानीय निकायहरू छँदैछन् नि, स्थानीय सरकार छ हामीसँग, हो कि होइन?
हजुर
त्यसैले कतिपय निर्णयहरू स्पिड चाहिँ भयो तर सही दिशामा भएन। तर म तपाईँलाई यतिको कुरो भन्दाखेरि यो सरकारका सही कुरा चाहिँ केही पनि छैनन् त भन्दाखेरि केही कुरा सही पनि छन्, तर कतिपय कुरो सही हुँदा हुँदै ढङ्ग पुगेको छैन।
हजुर
जस्तै क्याम्पसहरूबाट दलीय जुन प्रोफेसरहरू दलमा छन्, स्टाफहरू दलगत चुनाव लड्छन्, विद्यार्थीहरू दलीय निर्वाचनमा भाग लिन्छन्, के अरे सङ्गठनहरू खोलेका छन् र तिनका होर्डिङ बोर्डहरू राखिएको छ, त्यो सही हो, त्यसलाई निस्तेज पनि गर्नुपर्छ।
हजुर
तर तपाईँले सोझै तिघ्रा ठटाएर त र म को बलियो ल आऊ भनेर भन्ने हो भने त तपाईँको एउटा वर्ग त सरकारको विरुद्ध त लागिरहन्छ नि त, होइन?
हजुर
यहाँ एउटाले हार्ने एउटाले जित्ने स्थिति तयार भयो भने त तपाईँले सङ्घर्ष त कन्फ्लिक्ट त कन्टिन्यू भइरहन्छ नि त, एग्रेसन त कन्टिन्यू भइरहन्छ नि त, सडक त सधैँ तातिरहन्छ नि त।
हजुर
सडक सधैँ तात्दाखेरि नेपालको अर्थतन्त्र झन् ध्वस्त हुन्छ। हामीले हेर्नुपर्ने कुरो चाहिँ त्यो हो। तपाईँले अघि नै बडो राम्रो विषय उठाउनु भएको छ, नेपालको अर्थतन्त्रको कुरो उठाउनु भएको छ। हामीलाई चाहिएको अर्थतन्त्रमा सुधार हो।
हजुर
के गर्दा अर्थतन्त्र सुधार हुन्छ, हामीले त्यतातिर जानुपर्छ। अब हामीले भट्टाभट्टी होइन, कानुनका पान्नाहरू पल्टाउँदै कहाँ कहाँ ककललाई कराब छ्याप पार्न सकिन्छ, कहाँ नियन्त्रण गर्न सकिन्छ भनेर प्युनिटिभ एटिच्युड राखेर, दण्ड गर्ने किसिमको एटिच्युड राखेर सरकार हिँड्दाखेरि तपाईँले यो सरकार, यो देशलाई सही दिशामा लान सक्नुहुन्न। तपाईँले राजनीति युनिभर्सिटीबाट बन्द गर्नुपर्छ, त्यो सही हो, मेरो 100% समर्थन छ।
हुन्छ डाक्टर साहब। हजुर
जतिखेर बालेनजीहरू आउनु भएको थिएन त्यतिखेरदेखि तपाईँहरूकै मिडियामा म कराउँदै आएको मान्छे हो नि, होइन?
हजुर हो।
प्राध्यापक सङ्घहरू जो काङ्ग्रेस एमाले माओवादीको नाउँमा खोलेका प्राध्यापक सङ्घहरू, तिनले पढाउँदैनन् क्याम्पसमा, ती नेता हुन्, होइन?
हजुर
तिनको पर्फर्मेन्स तपाईँको नन ग्रेडेड पर्फर्मेन्स आउँछ ती नेता टिचरहरूको, चाहे त्यो स्कुल होस् चाहे त्यो कलेज होस्।
हजुर
ती विद्यार्थी नेताहरू पटक पटक भर्ना हुन्छन् एउटै तहमा, तिनले पढ्दैनन्, तिनले जाँच राम्रो दिँदैनन्, तिनले चिट चोरेर पास गर्छन्। परीक्षा प्रणाली यति हामीले सुधार गर्नु छ। त्यसैले ती विद्यार्थी सङ्गठन हामीलाई काम लाग्दैन, तिनले नेपालको एजुकेसन ध्वस्त गरेका छन्, त्यो सही हो, त्यसलाई बन्द गर्नु छ हामीले, होइन?
हजुर
स्टाफहरू, विश्वविद्यालयका स्टाफहरू राजनीतिक दलमा विभाजित छन् र ती राजनीतिक दलका कार्यकर्ता हो, होइन? देखिएको मात्रै हो, बाहिरी आवरण चाहिँ विश्वविद्यालयको कर्मचारी, भित्र चाहिँ कार्यकर्ता छन्, त्यो बन्द हुनुपर्छ, त्यो पनि सही हो। तर तपाईँले त्यो सबैसँग एकैचोटि फाइट खेल्छु भन्दाखेरि के भयो? विद्यार्थी सडकमा आउँछ।
हजुर
अब गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि बुद्धि पुर्याएर विद्यार्थीहरूलाई पढाइमा ढ्याक्कै कसरी हामीले इङ्गेज गर्न सक्छौँ, रियल स्टुडेन्टलाई कसरी हामी विद्यार्थीलाई कक्षा कोठाभित्र ल्याउन सक्छौँ, शिक्षकहरूलाई performance based salary system introduce गरेर हुन्छ कि, अथवा क्रेडिट our तोकिदिएर हुन्छ कि, अथवा परीक्षालाई 3-3 महिनामा ट्राइमेस्टरमा ल्याइदिएर पो हुन्छ कि, अथवा तिमीले विद्यार्थीहरूलाई प्रत्येकको इन्डिभिजुअल इभ्यालुएसन गर्ने सिस्टम पो राखिदिएर हुन्छ कि, शिक्षकहरूलाई कक्षा कोठामा ल्याउने हो, विद्यार्थीहरूलाई कक्षा कोठाभित्र तान्नुपर्छ हामीले।
हजुर हजुर हजुर
हामीले त्यो नगरिकन, बुद्धि त्यतातिर नलगिकन ल तेरो बन्द गर्छु भन्दाखेरि त सबै मान्छे सडकमा आउने भयो नि त।
हजुर
त्यसैले यो सरकारको ध्यान चाहिँ अब के भयो, नियन्त्रण गर्न मात्रै लाग्नु पर्यो। तपाईँलाई म अर्को यो हिजो अस्ति जुन यो खोला किनाराहरू सुकुम्बासीलाई हटाउने कुरो गर्नुभयो, हो, सुकुम्बासीहरू खोला किनाराबाट हटाउनु पर्छ, त्यसमा दुईमा छैन।
हजुर
तर कस्ता कस्ता मान्छे सुकुम्बासी भएका छन् तपाईँले हेर्नु भएको छ?
हजुर
त्यहाँ कस्ता मान्छे चाहिँ सुकुम्बासी भएर बसेका छन् तपाईँले स्टडी गर्नु भएको छ? मैले एकचोटि हेरेको छु, हेर्नुहोस्, यो 2-4 दिनमा बालेनजी प्राइम मिनिस्टर बनिसकेपछि स्वाभाविक रूपमा बालेनजीले डोजर त चलाउनुहुन्छ भन्ने त हामीलाई लागेकै थियो, होइन? सुकुम्बासी बस्तीमा डोजर त उहाँले हान्ने नै हो, किनभने उहाँ नबोल्ने एक्सनमा जाने मान्छे हो।
हजुर
अनि हिजोको तुस पनि बाँकी छ, उहाँले व्यक्त गर्ने शब्दहरू पनि बडो बाण जसरी जान्छन् त्यो पनि हामीलाई थाहा छ।
हजुर
त्यसैले यो मान्छेले बाँकी चाहिँ राख्दैन भन्ने लागेर मैले केही स्टडी गरेको थिएँ। त्यहाँ विभिन्न किसिमका मान्छे सुकुम्बासी भएका छन्। हेर्नुहोस्, रेप केसबाट जन्मेका बच्चाहरू आमाले ल्याएर त्यहाँ राखेका छ, कुरा बुझ्नु भएन?
हजुर हजुर
ल्यान्डस्लाइड, यो भूक्षयबाट घर विस्थापित भएका मान्छेहरू बसेका छन् त्यहाँ। तपाईँ यो बोक्सी आरोप लागेका मानिसहरू बसेका छन् त्यहाँ, होइन? विभिन्न जात जातिका पानी छोयो, स्कुल के अरे मेरो धारोमा मन्दिरमा पस्यो भनेर अछुत भनिएका मानिसहरू, तल्लो जात भनिएका मानिसहरू, समाजमा हेपिएका मानिसहरू, समाजले लखेटेका मानिसहरू आएर बसेका छन्। ती मानिसहरूसँग केही लाल पूर्जा पनि छ आफ्नो घरको, तर त्यहाँ बस्न सक्ने स्थिति छैन।
हजुर
यस्ता थुप्रै किसिमका मान्छे भूकम्प पीडित आएर बसेका छन् जसको घर छैन तर पूर्जा छ, कमाएर खाने जग्गा छैन, अलिकति पूर्जा छ उनीहरूको नभएको होइन। खालि पूर्जाको आधारमा तपाईँले यी मान्छेलाई हटाउँदाखेरि त स्वाभाविक रूपमा थुप्रै मान्छे गरिबीको रेखा मुनि पुग्छन्।
हजुर
थुप्रै मान्छे जो आफै कमाएर खाइरहेका थिए तिनीहरू अब एटम बम बनेर सरकारको विरुद्ध जसले आन्दोलन गरे पनि होइन आगजनी र चोरी चकारीमा लाग्न सक्छन्।
हुन्छ हुन्छ डाक्टर साहब। हजुर
किनभने मर्ता तो क्या नै करता, मान्छेहरूको जीवन त एकचोटि आउने हो नि त, होइन?
हस् डाक्टर साहब। हजुर हो डाक्टर साहब।
यही जीवनमा हामीले मान्छेलाई दुःख मात्रै दिने होइन नि त साथी हो। मेरो आग्रह त त्यो हो, उसलाई कति गर्न सकिन्छ फेसिलिटेट गर्ने।
हजुर
हिजो म सुन्दै थिएँ मान्छेहरूलाई के अरे होटलमा राख्छु भन्दाखेरि हामी हनीमुन मनाउन जाने हो र होटलमा, हामीलाई ल्यान्ड देऊ न, हामी यहीँ बस्छौँ, जाने ठाउँ छैन भनेर मान्छेहरू रोइरहेका छन्।
हजुर
तपाईँ यो मान्छेको आँसुलाई अलिकति हेर्नुहुन्न, यो आजदेखिको हो र यो समस्या हो। हिजो काङ्ग्रेस एमाले माओवादीहरूले भोटको राजनीति गरे, ती मान्छेलाई सुकुम्बासीको सुकुम्बासी राखे ताकि प्रत्येक वर्ष उनलाई भोट हालुन् भनेर भोटको राजनीति गरे। यसको मतलब हामीले भोटको राजनीति सदाको लागि एन्ड गराउने, यसलाई समाप्त गर्ने भनेर जनतालाई लखेट्ने हो र जनतालाई दुःख दिने हो र?
हजुर हुन्छ डाक्टर साहब।
सहर हेर्नु, संसारका कुनै पनि सहरमा गरिब पनि हुन्छन्, धनी पनि हुन्छन्, गगनचुम्बी महल पनि ती हुन्छन् र झुप्राहरू पनि ती हुन्छन्।
हजुर हुन्छ डाक्टर साहब।
किनकि मान्छे सबैको, सहर सबैको, यो काठमाडौँ सबैको, नेपालीको पनि हो, विदेशीको पनि हो, गरिबको पनि हो, धनीको पनि हो, यो सहर सबैको लागि हो।
अवश्य हजुर हजुर
गरिब भएनन् भने धनीको धन आउँछ, धनीलाई मान्छे उसले कहाँबाट पाउँछ? त्यसैले गरिब र धनी त संसारभरि यो ओबियस हो।
हजुर
फर्स्ट विद्यार्थी फेलै भएन भने फर्स्टको महत्त्व हुन्छ र?
हजुर
कक्षा कोठामा सबै फर्स्ट भयो भने सेकेन्डको महत्त्व हुन्छ र?
हजुर
पढाइको महत्त्व हुन्छ? त्यसैले गरिब र धन त जहाँसुकै हुन्छ। तपाईँ गरिब व्यक्तिलाई सबैलाई निकालिदिनु भयो भने अनि त्यसले पर्चेस गर्छ, इकोनोमिक डाइनामिजम चाहिँ कहाँबाट आउँछ त?
हजुर
त्यसैले हेर्नुहोस्, सहर भनेको गरिब र धनी दुवैको हो।
सबैको साझा हो,
त्यहाँ गरिब पनि चाहिन्छ, किनकि हामीलाई लेबर पनि चाहिन्छ, मिडल क्लास पनि चाहिन्छ, रिच पिपुल पनि चाहिन्छ, इन्डस्ट्रियालिस्ट पनि चाहिन्छ, लेबर पनि चाहिन्छ, डाक्टर पनि चाहिन्छ, तपाईँको पेसेन्ट पनि चाहिन्छ, शिक्षक पनि चाहिन्छ, विद्यार्थी पनि चाहिन्छ।
धनी पनि चाहियो, गरिब पनि चाहियो। अवश्य डाक्टर साहब। हजुर हुन्छ डाक्टर साहब। हजुर हजुर डाक्टर साहब, हुन्छ
अनि पो समाज डाइनामिक हुन्छ त। तपाईँले सबै काम गर्ने मान्छेलाई चाहिँ लखेटेर दपेटेर पठाउनु भने भोलि यहाँको स्थिति इकोनोमी के होला, होइन?
हुन्छ डाक्टर साहब। हस्
तपाईँको स्लम एरियाको इकोनोमी के हुन्छ, यो हामीले विचार गर्नु पर्दैन र।
हजुर
त्यसैले म सरकारको यी कदमहरूप्रति म सन्तुष्ट छैन। सरकार स्पिडमा छ तर दिशा सही छैन, डाइरेक्सन सही छैन भन्ने कुरो चाहिँ हो अहिलेको।
हजुर।